जीवन अमूल्य छ, तर कहिलेकाहीँ अभावले उपचार रोकिँदा एउटा जीवन मरेझै अन्धकारमा डुब्न सक्छ। आज हामी तपाईलाई एउटा यस्तो कथासँग जोड्दैछौँ जहाँ तपाईको सानो सहयोगले एउटा परिवारलाई आशा र जीवन दिन सक्छ।
नमस्ते, म ललित नेम्बाङ, साँगुरीगढी 3 याङ्लिखाम। आज हामी यो साँगुरीगढी 3 ख्वाफोक बेसी टोलका क्यान्सर पीडित बिरामी हुनुहुन्छ। उहाँको दाँतमा क्यान्सर विगत एक वर्षदेखि भएको कारणले गर्दाखेरि उहाँको उपचारलाई सहयोग होस् भन्ने हेतुले आज सम्पूर्ण याङ्लिखामवासीको तर्फबाट समग्रमा 15,005 रुपैयाँ यहाँलाई भर्खरै हामी हस्तान्तरण गरेका छौँ। र यसै गरी सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँ फिपराज खजुम लिम्बूको जुन उपचारको निम्ति विगतमा उहाँ विराटनगर टिचिङ हस्पिटलसम्म उहाँले उपचारको क्रममा जानुभएको, तर आर्थिक अभावका कारण उहाँलाई चितवन क्यान्सर हस्पिटलमा रेफरको लागि विराटनगरबाट भनिए तापनि उहाँको आर्थिक कारणले गर्दाखेरि त्यहाँ जान नसकिराखेको अवस्थामा सम्पूर्ण देश विदेशमा रहनुहुने मनकारी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो अनुरोध गर्दछौँ कि तपाईँहरूले पनि आर्थिक सहयोग गरिदिई उहाँको यस अमूल्य जीवनलाई बचाउनका निम्ति आर्थिक याचना म ललित नेम्बाङ लगायत सम्पूर्ण याङ्लिखामवासीको तर्फबाट हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
विशेष गरेर अब हामीले यहाँ ज्वाइँको लागि यहाँ सम्पूर्ण छरछिमेक, इष्टमित्र र देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ यो क्यान्सर उपचारको लागि भनेर हामीले चाहिँ एउटा सहयोग अनुरोध गरेका थियौँ। त्यही अनुसार आज विभिन्न ठाउँबाट व्यक्ति लगायत समुदायबाट सहयोगहरू धेर थोर प्राप्त भइराखेको छ। त्यो कुरामा अब हाम्रो हातमा आएका रकमहरू हामी स्वयं उपस्थित भएर हामीले हस्तान्तरण गरेका छौँ भने कतिपय समुदाय अथवा कतिपय व्यक्तिहरू स्वयं उपस्थित भएर प्रत्यक्ष बिमारीलाई हस्तान्तरण गरिएको छ। र आज फेरि पूर्व वार्ड अध्यक्ष राजकुमार राई मादेन निवासीबाट चाहिँ रु.३,५०० र यहाँ बेसिटोल निवासी सुमन लिम्बू अथवा नरेशको छोरा भनौँ न, उसबाट चाहिँ ३,००० गरेर जम्मा ६,५०० यहाँ हाम्रो हातमा प्राप्त भएको छ। यो रकम पनि यहाँ चाहिँ बिमारीलाई हस्तान्तरण गर्न म चाहन्छु, लिइदिनु। सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ तिल विक्रम लिम्बू, उहाँको नाम चाहिँ फिपराज खजुम लिम्बू हो। र उहाँको चाहिँ केही विगत एक वर्ष अगाडिदेखि यो दाहिनेपट्टिको दाँत बङ्गरामा घाउ भएर पहिला सुरुवातमा माउले खाएको, त्यसपछि विराट टिचिङ हस्पिटलमा देखाउँदाखेरि उहाँको चाहिँ प्लास्टिक सर्जरी गर्नुपर्छ यो दाहिने बङ्गरा भन्ने चाहिँ डाक्टरले सल्लाह दिनुभएको कारणले र त्यसको लागि चाहिँ आर्थिक 6 देखि 7 लाख रुपियाँ मागिएको, तर उहाँसँग त्यो पैसा नभएकोले गर्दाखेरि आज त्यो उपचार यतिकै स्थगित रहेको अवस्था छ। त्यसले गर्दा हामीले यहाँ यसो हेर्दा उहाँको दिनदिनै यो घाउ अथवा यो बङ्गरा चाहिँ छिडिएर यता बाहिरै आइसकेको अवस्था, यहाँबाट पिपहरू र खुन बग्ने अवस्थामा आइसकेको छ। त्यसको लागि हामीले चाहिँ यहाँ यस्तो अवस्थामा चाहिँ त्यतिकै हेरेर बस्ने त्यो अवस्था नदेखिसकेपछि हामी सञ्जालमा दाजुभाइ, इष्टमित्र, देश विदेशमा रहनुहुने सम्पूर्ण साथीभाइहरूलाई केही सहयोग गरिदिनुहोस् भनेर हामीले सञ्जालमा चाहिँ सूचना प्रवाह गरेका थियौँ। र यहाँ हाम्रो साँगुरीगढी अन्तर्गत विभिन्न टोलहरूमा हिजो साबिक वार्डहरू सहयोग मागेका थियौँ, याचना गरेका थियौँ। त्यो अनुसार यहाँ टोल टोलबाट स्वैच्छिक रूपमा उहाँहरूले सङ्कलन गरेर यहाँ हस्तान्तरण गर्ने कार्यहरू भइराखेको छ। त्यसले गर्दाखेरि अहिले उहाँ अलिकति बढी बोल्नु नहुने, दुख्ने बढी भएको कारणले मलाई बोलिदिनु भन्ने अनुरोध भइसकेपछि मैले केही कुराहरू सम्पूर्ण चाहिँ दाता महानुभावहरूमा पहिला मैले सञ्जालमा पनि अनुरोध गरिसकेको छु। फेरि पनि यहाँ एउटा भिडियो क्लिप्स बनाएर यहाँबाट यस माध्यमबाट देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, शुभेच्छुकहरू, मनकारी दाजुभाइहरू र गाउँमा रहनुहुने सम्पूर्ण इष्टमित्रहरू, शुभेच्छुकहरूले सहयोग गरेर हाम्रो फिपराज खजुम लिम्बूको एउटा यो क्यान्सरको उपचारको निम्ति सहयोग गरिदिनु भएको खण्डमा बिमारीलाई केही राहत मिल्ने थियो भन्ने कुरा सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु भन्दै धन्यवाद।